अस्ति मैले हजुरहरूलाई एउटा भिडियो सेयर गरेको थिएँ, जसमा मैले यात्रा गर्दा यो सानो शिशुलाई अचानक देखेँ। उहाँलाई घरमै गएर चेक जाँच गर्दा यो शिशुको मुटुमा जन्मजातै हृदय रोग, जुन निलो हुने खालको हृदय रोग देखेको थियो। र त्यो बच्चालाई मैले त्यो दिन उहाँ अभिभावकज्यूहरूलाई भनेको थिएँ, यो बच्चालाई अहिले लिएर यसको छातीमा अलिकति सङ्क्रमण छ, उसलाई ल्याएर हामी चेक जाँच गराउँछौँ भनेर। हिजो बिहान बच्चालाई अलिकति सास फेर्न गाह्रो भयो, उहाँहरूले मलाई फोन गर्नुभयो र मैले हाम्रो स्वास्थ्य कर्मीको टिम एम्बुलेन्स उहाँहरूकै गाउँमा पठाएर यो बच्चा लिएर आउनु भएको छ। वास्तवमा यो बच्चालाई हामीले सबै चेक जाँच गऱ्यौँ। सबै चेक जाँच गर्दा उसको मुटुमा जटिल किसिमको मुटु रोग देखिएको छ, टेट्रालोजी अफ फ्यालोट छ यो बेबीलाई। र उसलाई स्तनपान गर्दा जुन पसिना आउने, बच्चाको राम्रोसँग वृद्धि विकास नहुने, बच्चालाई बार बार यसरी छातीमा अहिले भएको जस्तै निमोनिया आउने, यो मुटुको रोगको कारणले, जन्मजातै हृदय रोगको कारणले यस्तो समस्या आउने गर्छ। निमोनियाको सफल उपचारपछि हामीहरूले यो शिशुलाई काठमाडौँ गङ्गालाल हृदय रोग केन्द्रमा रिफर गर्नेछौँ। यो शिशुलाई जटिल किसिमको मुटुको रोग टेट्रालोजी अफ फ्यालोट भएको हुनाले त्यसको सर्जरी गर्नु जरुरी हुन्छ। र धेरै अभिभावकज्यूहरूले मलाई एउटा जिज्ञासा राख्नु भएको थियो, कतै हाम्रो बच्चालाई पनि पसिना धेरै आउँछ, मुटुको रोग त छैन भनेर सोध्नु भएको थियो। वास्तवमा यदि बच्चाले स्तनपान राम्रोसँग गर्छ, स्तनपान गर्दा गर्दै स्तनपान गर्न छोड्दैन, तौलहरू राम्रोसँग बढिरहेछ, बच्चाको वृद्धि विकास पनि राम्रो भइरहेछ, बेला बेलामा निमोनिया हुँदैन भने हजुरहरू नडराउनु होला। सानो शिशुहरूको मेटाबोलिक रेट पनि बढी नै हुन्छ र धेरै पसिना आउन सक्छ। र अर्को प्रश्न गर्नुभएको थियो त्यो आमा, यो बच्चाको आमाको बारेमा, वास्तवमा बच्चाको आमा हो कि दिदी हो भनेर। उहाँ बच्चाको आमा हो, उहाँको सानै उमेरमा बिहे भयो, 20 वर्षको उमेरमा, अहिले उहाँ 22 वर्षको हुनुभयो। वास्तवमा आमा पनि सानो नै हुनुहुन्छ, सानो उमेरको हुनुहुन्छ र उहाँहरूलाई थाहा पनि थिएन मेरो शिशुलाई यसरी मुटुमा समस्या छ, मेरो शिशुलाई निलो हुन्छ भन्ने त्यो नोटिस पनि गर्नुभएको थिएन। आमाले भन्नुहुन्थ्यो कहिलेकाहीँ रुँदा कराउँदा झगडा गर्दा चाहिँ निलो हुन्थ्यो बच्चा भनेर त्यो चाहिँ भन्नुभएको थियो, तर यसरी मुटुमै समस्या छ भनेर उहाँहरूले शङ्का पनि गर्नुभएको रहन्छ बिचरा।
मेरो घर चोरखोला कपिलवस्तु चोरखोला पर्यो, शिवराज नगरपालिका चन्द्रौटा गाउँपालिका सिपुर 1 नम्बर वार्ड पर्छ। मेरो नातिनी हो यो। मुटुको रोग उहाँ डाक्टर साहब हाम्रो घरमा गएको थियो, त्यो चेक जाँच गर्दाखेरि मुटुको समस्या देख्नुभयो। हामी अब उपचार गर्नुपर्छ भने डाक्टर साहबले, अब हामीसित त्यस्तो रकमहरू छैन, ढुङ्गा गिटी फोरेर खाने, हामी अब गरिब गुरुवा हो। उहाँ डाक्टर साहबले आफै एम्बुलेन्स पठाएर हिजो यहाँ आफ्नो अस्पतालमा ल्याउनु भयो। यहाँ चेक जाँच सब गरिदिनु भयो। निमोनिया भइराखेको रहेछ, अहिले उपचार भइराखेको छ। अहिले यो सन्चो भयो भने फेरि एक फेरा उपचार गरेर डाक्टर साहबलाई भगवान् जस्तै मानेको छु। मलाई खुसी लाग्यो, यस्तै दुःखी गरिबलाई दया गर्ने डाक्टर साहब यस्तो कहीँ जिन्दगीमा पनि देखिया पनि छैन, भेटिया पनि छैन। यहाँ डाक्टर साहबलाई धेरै धेरै मेरो तर्फबाट धन्यवाद।